नमस्कार, लुम्बिनी भिलेज युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकसाथ स्वागत गर्न चाहन्छु। म विपिन ठकुरी। हाम्रो देश नेपालमा एकजना यस्ता राजा थिए जुन राजा चाहिँ शक्तिशाली र इमान्दार आँटिला राजा थिए। उनी थिए राजा महेन्द्र। राजा महेन्द्र भारत भ्रमण गएको बेलामा भारतकी प्रधानमन्त्री इन्दिरा गान्धीले उनलाई एउटा प्रस्ताव राखिछन्। उनले भनेछन् कि तिम्रो देश नेपाल सानो पनि छ र गरिब पनि छ, त्यसैले हाम्रो देश भारतमा तिम्रो देश नेपाललाई गाभौँ र तिम्रो देश पनि चाँडै विकास हुन्छ भनिछन्। त्यसपछि राजा महेन्द्रले हाँस्दै हुन्छ भनेछन्, तर एउटा शर्त राखेछन्, नेपाल र भारतलाई मिलाएर बन्ने नयाँ देशको नाम चाहिँ नेपालै हुनुपर्छ है भनेर। जसअनुसार नेपालमा भारतलाई गाभ्ने कुरा गरेका थिए राजा महेन्द्रले। त्यसपछि इन्दिरा गान्धी जवाबविहीन भएछिन्। राजा महेन्द्र फेरि नेपालमा आएर पूर्व पश्चिम राजमार्गको स्थापना गरे। त्यसपछि फेरि इन्दिरा गान्धीले राजा महेन्द्रलाई भारतमा बोलाएर सम्झाउन थालिन्, तिम्रो देशमा यति ठुलो काम गर्दा एकचोटि भारतको पर्मिसन लिनु पर्दैन? राजा महेन्द्रले झोक्किँदै भने, हाम्रो देशमा हामी जेसुकै गरौँ भारतको पर्मिसन किन लिनुपर्ने? अनि फेरि इन्दिरा गान्धीले भनिछिन्, पहाडको भूभागमा तपाईँ जेसुकै गर्नुहोस्, तर तराईको भूभागमा कुनै काम गर्नुभन्दा पहिले भारतको पर्मिसन लिएको राम्रो हुन्छ। राजा महेन्द्रले फेरि उनका गोर्खाली सैनिक सुरक्षा गार्डलाई देखाउँदै भनेछन्, यदि तराईको भाग जति सबै भारतको अन्डरमा रहने भए जुन मानिस जहाँ शिरमा खुकुरी लिएर जहाँ उभिएको हुन्छ त्यहाँसम्म के नेपालै हुन्छ त? फेरि इन्दिरा गान्धी जवाबविहीन भएछिन्। एकपटक राजा महेन्द्रलाई भारतीय पत्रकारहरूले सानो देश भनेर होच्याएर केही भनेको कारणले राजा महेन्द्रले एउटा गतिलो जवाब दिएछन्। त्यति बेला राजा महेन्द्रले भनेछन् कि यदि कुनै देश क्षेत्रफलको आधारमा सानो र ठुलो हुन्छ भने हात्ती ठुलो हुन्छ कि माउते ठुलो हुन्छ भनेर उल्टो प्रश्न गरेछन् पत्रकारलाई। राजा महेन्द्र एकदमै देशभक्ति सच्चा चलाक लिडर थिए। उनले प्रत्यक्ष रूपमा शासन गरेको भएर उनलाई अहिलेका दलहरूले तानाशाही राजा भन्ने गर्दछन्। 2008 सालदेखि 11 सालसम्म नेपालको मन्त्रीमण्डलको बैठकमा भारतीय व्यक्तिलाई सल्लाहकार बनाइएको थियो। त्यो कुरा उनलाई एकदमै मन परेकै थिएन। जति बेला उनले 2011 सालदेखि राजगद्दी सम्हाल्न सुरु गरे त्यति बेलादेखि नेपालको मन्त्रीमण्डलमा भएका सम्पूर्ण भारतीय व्यक्तिहरूलाई हटाइसकेका थिए। उनले त्यति मात्रै गरेनन्, नेपालको उत्तरी भागमा रहेका भारतीय सेनाहरू नेपाल र तिब्बतको सिमानामा धेरै क्याम्पहरू बनाएर बसेका थिए र ती क्याम्पहरूलाई पनि राजा महेन्द्रले जबरजस्त हटाउन सफल भए। तर राजा महेन्द्रले एउटा क्याम्पलाई चाहिँ हटाएका थिएनन्। त्यो क्याम्प थियो कालापानीको, सायद अहिले पनि छ त्यो क्याम्प। अहिलेसम्म एउटा देशभक्त यस्तो मान्छे जन्मिएको छैन कि जुन क्याम्पलाई अहिलेसम्म पनि कसैले हटाउन सकेको छैन। त्यति बेला भारतीय रुपैयाँ 90% जसो नेपालमा प्रयोग गरिन्थ्यो। राजा महेन्द्रले 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरेर त्यो पनि हटाउन सफल भए। त्यति मात्रै होइन, नेपालका विद्यालयमा भारतीय पाठ्यपुस्तकको पढाइ हुने गर्दथ्यो, त्यो पनि राजा महेन्द्रले हटाए। मधेसका जनताहरू कामको खोजीमा भारत गए भनेर राजा महेन्द्रले जनकपुर चुरोट कारखाना खोलेर त्यहाँका जनताहरूलाई रोजगारी दिए। राजा महेन्द्रले 2011 सालदेखि 16 सालसम्म राम्रोसँग बुझिसकेका थिए कि नेपालको राजनीतिमा भारतको हस्तक्षेप हुने गर्दछ। दलहरूले गरेको भ्रष्टाचार जनताहरूको समस्याको समाधान गर्न नसकेका कारणले 2017 सालदेखि राजा महेन्द्रले निर्दलीय व्यवस्थाको लागू गरे।
जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो।
जुन व्यवस्था नेपाली जनताको विरोधमा नभएर भ्रष्टाचार र भारतीय हस्तक्षेप रोक्नको लागि थियो, यही कुरालाई लिएर अहिलेका दलहरूले राजा महेन्द्रलाई तानाशाही र सामन्ती राजा भन्ने गर्दछन्। उनीले नेपाली जनता भनेपछि मरिहत्ते गर्दथे। उनी बिरामी भएर उनलाई बेथाले च्याप्दा पनि तत्कालीन प्रधानमन्त्रीसँग उनले म मरे पनि मेरो देश बाँचिरहोस् भनेका थिए। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट। अहिलेका दलहरूले राजाहरूले दलितहरूलाई शोषक सामन्ती बनाए, दलितहरूलाई अगाडि बढ्न दिएनन् भनेर जनतामाझ भ्रम फैलाइरहेका थिए। तर राजा महेन्द्रले 2023-24 सालमा नै दलित कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाइसकेका थिए। नेपालको एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने अवस्था थियो त्यति बेला। त्यसैलाई मध्यनजर गर्दै राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग स्थापना गरे। उनले त्यति मात्रै गरेनन्, नेपाल 2011 सालभन्दा पहिले आर्थिक र राजनीतिक जुनसुकै कुरामा पनि भारतमा परनिर्भर हुने गर्दथ्यो। यो कुरा उनलाई एकदमै मन परेकै थिएन।
त्यसपछि उनले पञ्चवर्षीय योजना सुरु गरे। उनी चाहन्थे कि देशभित्रै उद्योग धन्दा कल कारखाना खोलिनुपर्छ र जनतालाई रोजगारी दिनुपर्छ भन्ने। उनीले 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरेर नेपालको अर्थतन्त्रलाई बलियो बनाए। त्यसपछि उनले विकसित राष्ट्रहरूसँग सहयोग मागेर धेरैभन्दा धेरै उद्योग धन्दा कल कारखाना खोल्न थाले। तर विडम्बना हाम्रा देशका राजनीतिक दलहरूले ती उद्योग धन्दा कल कारखाना सबै बेचिसके। उनले खोलेका उद्योग धन्दा कल कारखाना मध्ये जनकपुर चुरोट कारखाना, बालाजु औद्योगिक क्षेत्र, हेटौडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हेटौडा कपडा उद्योग, बालाजु कपडा उद्योग राजा महेन्द्रले नै खोलेका थिए। उनले नेपालको एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि भारतीय बाटो प्रयोग गर्नुपर्ने समस्या त हटाए, तर उनलाई त्यतिमा मात्रै चित्त बुझेको थिएन। उनले पृथ्वी राजमार्ग, अर्नीको राजमार्ग र अन्य थुप्रै राजमार्गहरूको स्थापना गरे र उनले गरेका अन्य कामहरूको जानकारी लिन चाहनुहुन्छ भने हामीले 3-4 दिन अगाडि बनाएको भिडियो छ एउटा, माथि आई आइकनमा आएको होला, त्यहाँ गएर तपाईँले विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला र अहिलेसम्म हाम्रो च्यानल लुम्बिनी भिलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गर्नुहोला, ताकि आगामी दिनमा हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई मिलोस्। आगामी दिनमा नयाँ श्रृङ्खला ल्याएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।